चर्चित हास्य श्रृङ्खला सक्किगोनिको टिम अब फिल्म निर्माणको तयारीमा छ। लाज शरणम् शीर्षकमा बन्न लागेको फिल्मको केही समयदेखि वर्कसप चलिरहेको छ। यही भदौ अन्तिम साताबाट छायांकन गर्न लागि फिल्ममा कलाकारको लाइनअप बलियो बनाइएको छ। विशेष गरी सक्किगोनि सिरियलबाट दर्शकलाई हँसाउँदै आएका कलाकारलाई नै केन्द्रीय भूमिकामा लिइएको छ। कुमार कट्टेलको निर्देशनमा तयार हुन लागेको फिल्ममा अर्जुन घिमिरे पाडे, मुकुन्द श्रेष्ठ, विजय बराल, महेश त्रिपाठी, कमलमणि नेपाल खुपीका बाउ, रेणुनाथ योगी, सागर लम्साल बले, बबिन राई गल्फने बाजे, प्रेरणा आचार्य मुन्नी, माला लिम्बू लगायत अनुबन्धन भइसकेका छन्। अब अर्का कलाकार हरिश निरौला कक्रोचको पनि प्रवेश भएको छ। यो उनको डेब्यू फिल्म हुनेछ। निर्देशक कट्टेलकै लेखन रहेको फिल्ममा अभिनेता सीताराम कट्टेलको पनि प्रवेश हुन लागेको चर्चा छ। कुमारले यति बेला सीतारामसँग छलफल गरिरहेका छन्। आगामी फागुन 14 गते अर्थात् महाशिवरात्रिमा प्रदर्शन गर्न लागेको फिल्मको निर्मातामा नवीन श्रेष्ठ तथा सहनिर्मातामा राम नरेश शाह रहेका छन्। फिल्मले सामाजिक कथालाई हास्य शैलीमा प्रस्तुत गर्ने जनाइएको छ। भदौको 21 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्म रामायणको एक्सन प्रधान ट्रेलर सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यो चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। यो फिल्मको सार्वजनिक ट्रेलरमा पल शाह दोस्रो भूमिकामा प्रस्तुत छन्। ट्रेलरमा उनको एक्सन आफैसँग देखिएको छ। यो फिल्मको ट्रेलरमा उनलाई सकारात्मक र नकारात्मक गरी दुई रूपमा देखाइएको छ। त्यस्तै फिल्मको ट्रेलरमा नायक पल र पूजालाई जोडीको रूपमा प्रस्तुत गरिएको छ। प्रियङ्कालाई इस्लाम महिलाको रूपमा चित्रण गरिएको छ। ट्रेलरको अन्तिम दृश्यमा पलले निर्वाह गरेका दुई चरित्र बीचको लडाईँलाई प्रस्तुत गरिएको छ। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्मलाई पूजा शर्माले एकल निर्माण गरेकी हुन्। यो फिल्मका कार्यकारी निर्माताको रूपमा सुसन पाठक छन्। नायक विपिन कार्कीलाई जन्मदिनमा मातृशोक परेको छ। अस्ति आफ्नो जन्मदिनको दिनमा आफूलाई जन्म दिने आफ्नी आमालाई गुमाएका छन्। अस्ति बिहान उनकी आमा सरस्वतीको उपचारको क्रममा बिहान 6 बजे पाटन अस्पतालमा निधन भएको हो। उनले आफ्नी आमा सरस्वतीलाई 4 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार गराइरहेका थिए। विभिन्न दीर्घरोगबाट पीडित उनलाई पछिल्लो समय फोक्सोमा पानी जम्ने र मस्तिष्कमा समस्या देखिएको थियो। विपिनकी आमा सरस्वतीको पार्थिव शरीरलाई हिजो बिहान 10 बजे पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको हो। आमा बिरामी भएपछि विपिन पछिल्लो फिल्म उनको स्वेटरको छायाङ्कन बीचमै छाडेर काठमाडौँ आएका हुन्। कार्तिक 15 गते रिलिज हुने फिल्म एक्टर टेकवानको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा फिल्मका मुख्य कलाकार प्रदीप खड्का फिचर्ड छन्। पोस्टरमा प्रदीपका 5 तस्बिर छन्। घाइते तस्बिर, नेपाली पोसाकमा रहेको तस्बिर, पाइलटको पोसाकमा रहेको तस्बिर, लामो कपालमा क्याजुअल पोसाकमा रहेको तस्बिर र हल्का जाडोमा स्वेटर लगाएका 5 लुकमा प्रदीप फिचर छन्। यीमध्ये टाउका र अनुहारभरि चोट लागेको तस्बिरले पोस्टरमा प्राथमिकता पाएको छ, जसमा उनको टाउकोमा ब्यान्डेज बाँधेको छ, हातमा प्लास्टर छ जुन हात उनले काँधमा झुन्डाएका छन्। उभिनलाई बैशाखीको सहारा लिएका छन्। उसले उनी ठुलै दुर्घटना वा कुनै आक्रमणमा परेको सङ्केत गर्छ। यीमध्ये कुन लुकको क्यारेक्टरको फिल्ममा प्राथमिकता पाएको छ भन्ने प्रष्ट छैन। राजन भूषालको निर्देशन रहेको फिल्ममा आना शर्मा, राजवल्लभ कोइराला, दिव्य देव, सुशील सिटौला, उषा रजक, सिर्जना अधिकारी, अनुज पाण्डे, बादल भट्ट, प्रदीप कुमार चौधरी पीके, देवेन्द्र नेपाल लगायतका कलाकार छन्। राजवल्लभको यो कमब्याक फिल्म हो। अभिनेता खड्काले पहिलोपटक फिल्मको पर्दामा आना र दिव्यासँग सहकार्य गर्न लागेका हुन्। थमन कुमारी भण्डारी फिल्मका निर्माता हुन्। पोस्टर डिजाइन रोयल भीमसेनले गरेका हुन्।